सगुन खुवाएर अब बेहुलीको बिदा हुँदैछ। ल सबै बेहुलीका आमा बुवा पनि उतै छन्। बेहुलीका अब बेहुला त छैन, बेहुली टिका लगाइदिनु हो, टिका लगाइदिने, टिका। ल टिका लगाऊ, टिका।
बेहुलीकी साथी
ल टिका लगाइदिनु त। आजको बिसुको विवाह अब हाम्रो यहाँबाट प्रस्थान हुँदैछ, झोलीमा हाल्दैछन्। ल ल टिका लगाऊ न, टिका। ए ल ल टिका ल लगाऊ, ल लगाऊ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडोध्वज, मङ्गलम पुण्डरीकाक्षे, मङ्गलाय तनोहरि, मङ्गलम लक्ष्मणो भ्राता, मङ्गलम जानकी वर, मङ्गलम परमानन्दम, मङ्गलम परमेश्वरम। अब लौ विदाई हुने टिका लगाएर जन्ती प्रस्थान हुँदैछन्।
अब बेहुलीले रुनु पर्यो, रुने बेहुलीका आमा
बेहुलीले रुँदैन।
बेहुलीकी साथीले पनि रुनु पर्यो। साथी बोका खै, साथी बोका। जुत्ता लुकाएका पैसा तिर्नु पर्यो, या जुत्ता लुकाएका पैसा तिर्नु पर्यो। पहिला जुत्ता लुकाएको,
बोका।
जुत्ता लुकाएको पैसा तिरिसकेपछि मात्रै बिदाईको कार्यक्रम हुन्छ, नभए लागेको हुँदैन।
ए बेहुली हाँस्याको रोएको हो
पठाउने बेला भएको छ। बेहुलीका आमा बुवा रोइराख्नु भएको छ।
रुवाबासी पठाएको छ।
हाम्रो आज बिसु पर्वको पावन अवसरमा केही
मेरी छोरी रुइकन मसुक्क भयो, मेरो ज्वाइँले पानी खाने हो कि होइन मलाई चिन्ता पर्यो। अब त्यसो कोही सबै कुरा सिकाउनु पर्छ, यो काठो भन्नु हुँदैन। राम्ररी पानी खानु चाहिँ पाले पुण्य फाले पाप लाग्नु त भन्दा जब गरे अब तपाईँ भरोसा परे। बेहुलाको बुवा विदेश
डोलाले हाले, डोला भाँचिगयो, डोला भाँचिगयो। ए फट्का हाले।
धेरै धेरै मेरो मन दुखायो मेरो छोरी।
सासूको जन्तु खाइकन
ओ छोरी राम्ररी पानी खाए, मेरी छोरीको दुःख नअरे हेर, मेरो साह्रै मुटुको टुक्रा गर्न आज गाह्रो। यो चाहिँ छोरी मेरी लाटो छ, जोही पनि लठाएको पऱ्यो। क्यारी पाली हेर बिचरा हो, हेर पऱ्यो मेरो मुटु। होइन क्याहरू नामा बाटो त हुनु पऱ्यो बेला त, त्यसो नआउँदा कोही बेला लाटो पऱ्यो।
ओ बजाओ।
ए छोरी निकाली छ मेरो त क्या पुगी गयो क्या छोरी, राम्ररी पाली खायो बिचरा।
सम्पूर्णले पुतला सेलाइ, लगभग पुतला सेलाइसक्नु भएको छ। पुतला खेलिदिनु होला आमाहरू, दिदीहरू। फेरि सबैले पुतला खेलिदिनु होला अगाडि गएर अघिको जस्तै गरी। अब हाम्रो आजको यो विवाह पनि समापन भएर।
रुवावासी चलाएकै छ अझै पनि।
सबै फेरि गएर पुतला खेलिदिनु होला। आजको यो हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा टिभी
राउडले पानी खायो। ए
टुडेले पनि प्रत्यक्ष प्रसारण गरिरहेको छ भने त्यसै गरी विभिन्न मिडियाहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी 2082 साल हर्ष र उल्लासका साथ बितोस्, सबैको घरमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, उत्तर उत्तर प्रगति होस् भन्दै हाम्रो यो कार्यक्रम निरन्तर अझै फेरि चल्नेछ। त्यसै गरी हाम्रो फेरि झिलौडी पनि खेल्न बाँकी नै छ। केही छिनपछि पुतला सेलाइसकेपछि फेरि झिलौडी खेल्नेछौँ।